A day in my life. नमस्ते एभ्रिवान। बिहान ढिलो उठ्यो, खानाबाट नै दिन सुरु भयो। अनि एकछिन निश्चल भाइ र क्यान्डी भाइ आएको थियो। हामीले खायौँ प्रोटिन सेक। त्यसपछि सुमन सरको फोन आएर हामी गयौँ सुमन सरको घरमा। हाम्रो प्लान भयो स्विमिङ जाने, केटाकेटीहरूलाई लिएर ड्रिमल्यान्ड पार्कमा गएर स्विमिङ गर्ने प्लान भयो। अनि हामी निस्क्यौँ बिर्ता बजारबाट, बाटै बाटो पुग्यौँ हामी ड्रिमल्यान्ड। अनि यहाँ सेक्युरिटी गार्ड दाइले हामीलाई welcome गर्नुभयो है। त्यसपछि ट्रेन चढ्यो है हामी, बिर्तामोडको ट्रेन भनौँ न यसलाई। आनन्दले सफारीमा जङ्गल सफारी जस्तै गर्दै हामीले दृश्य अवलोकन गर्दै अनि लाग्यौँ स्विमिङ पुलतिर। फेरि बाटोमा भेट्यौँ सिङ्गमलाई। अनि सिङ्गमसँग एकछिन फोटोसोटो खिचेर हामी फेरि लाग्यौँ आफ्नो गन्तव्यतिर। स्विमिङ पुलको बाटो हुँदै क्यान्डी भाइले स्न्याप बनाउँदै थियो कि भिडियो खिच्दै थियो, तर जे होस् रमाइलो चाहिँ गर्छ है हाम्रो क्यान्डी भाइ, हेर्नु न यहाँ। अनि पुग्यौँ हामी बल्ल स्विमिङ पुलमा। त्यसपछि मैले दामी डाइभ हानेर स्विमिङ डे सुरु गरेँ। निश्चल भाइ चाहिँ नगर्ने भनेर बस्यो। भान्जीलाई डुलाएँ, त्यसपछि भान्जीको मामालाई पानीमा पछारेँ। अनि स्विमिङ गर्दा गर्दै क्यान्डी भाइको क्र्याम्प आएछ, यता ट्रिटमेन्ट चल्दै थियो। त्यसपछि हाम्रो स्विमिङ कार्यक्रम सकियो। अनि निश्चल भाइले रुखबाट अमला टिपेर सबैलाई खुवायो। अमला मिठो पनि थियो। अनि भान्जोले यता म पनि भ्लगमा आउँछु भनेपछि फेरि सेक्युरिटी गार्ड दाइलाई बाई भनेर हामी चाहिँ बाटोको मजा लिँदै फर्क्यौँ। यता हेर्नुहोस् है मलाई हल्का। अनि हामी पुग्यौँ सुमन सरको घरमा। सबैलाई त्यहाँ छोडेर एकछिन भोक लागेको थियो, खाजा खानालाई हामी गयौँ म्याउची दिदीकोमा। दामी सुकुटी चटपटे पाउँछ है यहाँ। अनि सुकुटी चटपटे खाइसकेर चाहिँ हामी आफ्नो आफ्नो बाटोतिर लाग्यौँ। Good night.